नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। कर्णाली, सुदूरपश्चिम र गण्डकीका हिमाली क्षेत्रमा भारी हिमपात। हिमपातपछि चिसो बढेसँगै जनजीवन कष्टकर। सरकार चीनसँग सहयोग लिन डराउने गरेको एमाले अध्यक्ष ओलीको आरोप। राजनीतिसँगै विकासका कुरा गर्न दलहरूलाई सुझाव।
भने कुनै पनि देश अर्काले आएर बनाइदिँदैन।
नेपाली बजारमा आज पनि सुनको मूल्यमा नयाँ कृतिमान। प्रति तोला 1,21,600 रुपैयाँमा कारोबार। इन्डोनेसियाको मारापी पर्वतमा ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 11 जनाको मृत्यु, 12 जना पदयात्री बेपत्ता। र नेपाल सुपर लिग फुटबलमा काठमाडौँ रेन्जर्स र झापा एफसी बीच प्रतिस्पर्धा हुँदै काठमाडौँ अपराजित यात्रा कायमै राख्ने लक्ष्यमा। अब खबरको सिलसिला प्रारम्भ गरौं कर्णालीमा हिमपात सम्बन्धी प्रसंगबाट। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका हिमाली क्षेत्रमा आज यो वर्षको पहिलो हिमपात भएको छ। पश्चिमी वायुको प्रभावले सो क्षेत्रका अधिकांश हिमाली क्षेत्रमा हिमपात भएको हो। हुम्ला, जुम्ला, डोल्पा लगायतका जिल्लाका उच्च भागमा हिमपात भएको हो। यस वर्ष हुम्लाको सदरमुकाम सिमकोटमा पहिलो हिमपात भएको छ। हिमपातसँगै तापक्रम -3 डिग्री सेल्सियसमा झरेको छ। हिमपातसँगै बाक्लो कुहिरो लागेको कारण सिमकोटमा हवाई सेवा समेत अवरुद्ध भएको छ। त्यस्तै गण्डकीको मुस्ताङ मनाङमा पनि हिमपात भएको छ। चिसो बढेसँगै मुस्ताङ र मनाङको माथिल्लो भेगका अधिकांश बासिन्दा बेसी झरिसकेका छन्। यो यामको पहिलो हिमपात भएपछि किसान खुसी भएका छन्। गहुँ, जौ, उवा छर्ने समय भएको कारण किसानहरू भने खुसी भएका हुन्। हिमपातपछि मौसम ठिक हुने र खेती सप्रिने विश्वास किसानहरूले लिएका छन्। हिमपात भएसँगै प्रशासनले चिसोबाट जोगिन सबैसँग आग्रह गरेको छ। सुदूरपश्चिमको बाजुराको उच्च हिमाली भेगतिर गैरातीदेखि हिमपात सुरु भएको छ। बाजुराका उच्च हिमाली क्षेत्रमा हिमपात र बेसीतिर हल्का पानी पर्न सुरु भएसँगै चिसो बढेको स्थानीयले बताएका छन्। भारत उत्तर प्रदेशको न्यून चापीय क्षेत्र र पश्चिमी वायुको कारण यति बेला नेपालको मौसम बदली भएको छ। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनले साझा उम्मेद्वार उठाउने तयारी गरेका छन्। निर्वाचन हुने 19 सीटमा दलहरूबीच लगभग सहमति जुटिसकेको नेताहरूले बताएका छन्। नेताहरूका अनुसार सत्ता गठबन्धन समृद्ध नेपाली कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीबीच सीट बाँडफाँड हुने भएको हो, जसमा कंग्रेसले 9, माओवादी केन्द्रले 6, एकीकृत समाजवादीले 3 र जसपाले 1 पाउने गरी सहमति जुटेको बताइएको छ। फागुन 20 गते एमालेका 9, कंग्रेसका 4, माओवादीका 3, एकीकृत समाजवादीका 2, जसपाका 1 र स्वतन्त्र सांसद 1 जना गरी 20 सांसदको पदावधि सकिँदैछ। कोशी प्रदेशबाट 2, मधेस प्रदेशबाट 2, बागमती प्रदेशबाट 4, गण्डकी प्रदेशबाट 3, लुम्बिनी प्रदेशबाट 2, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 3-3 सदस्यका लागि निर्वाचन हुन लागेको हो।
31औं वार्षिक प्रतिवेदन 2079 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु।
निर्वाचनका लागि आयोगले कार्यतालिका सार्वजनिक गरिसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराउने गरेको आरोप लगाएका छन्। झुलाघाट चिवा भन्ज्याङ यात्राका क्रममा ओलीले दैलेखमा 8 राजनैतिक दलहरूले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै उनले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले राजनैतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीति गर्नुपर्ने बताए।
अबका पोलिटिकल पार्टीहरूले पोलिटिक्स मात्रै गरेर हुँदैन, विकासका नेता हुनुपर्दछ। विकासका उनीहरूले विकासको बारेमा जानकारी राख्नुपर्दछ, किनभने कुनै पनि देश अर्काले आएर बनाइदिँदैन, आफ्नो देश आफैले बनाइदिने।
अध्यक्ष ओलीले नेताहरू राजनीतिका मात्रै नभई विकासका नेता हुनुपर्ने बताए। उनले विकास अरू देशले आएर नगर्ने भन्दै आफ्नो देशको विकास आफैले गर्नुपर्ने भएकाले तत्काल विकासको लागि काम थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिए। अध्यक्ष ओलीले नेपालसँग निर्यात गर्ने सामग्री कुनै पनि उत्पादन हुन नसकेको गुनासो समेत गरे। नेकपा एमालेका अध्यक्ष केपी ओलीले समृद्ध नेपालको दीर्घकालीन लक्ष्य प्राप्त गर्न दैलेखमा भएको पेट्रोलियम अन्वेषणको विकल्प नभएको बताएका छन्। एमाले सञ्चालन गरेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियानका क्रममा कर्णाली प्रदेशको दैलेख पुगेका अध्यक्ष ओलीले दैलेखमा भएको पेट्रोलियम पदार्थको उत्खनन गर्नुपर्नेमा जोड दिएका हुन्। आज बिहान दैलेखको भैरवी गाउँपालिका 1 स्थित पेट्रोलियम अन्वेषण स्थलको स्थलगत अवलोकनका क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले पेट्रोलियम अन्वेषणको काम आफ्नै पालामा भएको उल्लेख गर्दै त्यसको कामलाई थप अघि बढाउनु पर्ने बताए। अन्वेषणको कामका लागि खटाइएको चिनिया टोलीको निचोडका बारेमा अन्वेषण विभागको टोलीसँगको ब्रिफिङपछि अध्यक्ष ओलीले देशलाई समृद्धिको मार्गमा ल्याउन पेट्रोलियम पदार्थको उत्खननले ठूलो भूमिका खेल्ने उनको भनाइ छ। सो क्रममा खानी तथा भूगर्भ विभागका अन्वेषण परियोजना प्रमुख दिने कुमार नापितले उत्खनन गर्दा पहिलो तेल 3500 देखि 4000 मिटरसम्म देखिएको जानकारी दिए। सो क्रममा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल सहितका केन्द्रीय नेताहरूसँगै उत्खनन स्थलमा पुगेका अध्यक्ष ओलीले परियोजना प्रमुख नापितलाई अध्ययन प्रतिवेदन हस्तान्तरण गरेका छन्। एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियानको पाँचौं दिन आज दशकौंदेखि ज्वाला बलिरहेको दैलेखको श्रेष्ठना मन्दिरको अवलोकन र दर्शन गरेका छन्। नेकपा एकीकृत समाजवादीले सचिवालय बैठक जारी राखेको छ। आलोकनगर काठमाडौँ स्थित केन्द्रीय कार्यालयमा जारी बैठकमा माघ 14 गते गर्ने भनिएको राष्ट्रिय महाधिवेशनको तयारी, अन्तरपार्टी निर्देशन र राष्ट्रिय सभाको निर्वाचन सहित समसामयिक राजनीतिक विषयमा छलफल हुने तालिका छ। एकीकृत समाजवादीले एमालेबाट अलग भएपछि पहिलो अधिवेशन माघमा गर्ने भनेर मिति तय गरे पनि अध्यक्ष माधव कुमार नेपालले तयारी गर्न नसक्ने भन्दै सो महाधिवेशनको मिति सार्ने प्रस्ताव गर्ने बुझिएको छ। राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुने भएपछि माघ 14 गते हुने भनिएको महाधिवेशन सम्भवतः नहुने भन्दै अध्यक्ष नेपालले त्यसको मिति सार्ने प्रस्ताव गर्ने जनाइएको छ। बैठकमा जिम्मेवारी हेरफेर, कार्यविभाजन र विभिन्न कमिटिमा मनोनयन लगायत आन्तरिक विवाद समाधान गर्न समेत छलफल हुने बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनले धरौटी तथा साधारण तारिखमा छाड्न आदेश भएकाहरू तत्काल रिहा नहुने भएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उनीहरू विरुद्धको अनुसन्धान कायमै रहेकाले उनीहरू तत्काल रिहा नहुने भएका हुन्। शुक्रबार उच्च अदालत पाटनका न्यायाधीशहरू जनक पाण्डे र प्रकाश खरेलको इजलासले 7 जना प्रतिवादीलाई धरौटी र साधारण तारिखमा छाड्न आदेश दिएको थियो। प्रतिवादीहरू हरिभक्त महर्जन, शमशेर मिया र नरेन्द्र केसीलाई धरौटीमा छाड्न उच्च अदालतले आदेश दिएको थियो। अदालतले महर्जनसँग 15 लाख तथा मिया र केसीसँग 10-10 लाख रुपैयाँ धरौटी मागेको थियो। पूर्वपक्षको लागि थुनामा रहेका आशिष बुढाथोकीलाई पनि साधारण तारिखमा राख्न अदालतले आदेश दिएको थियो। धरौटी माग भएका मध्ये 3 जनाले धरौटी बुझाए पनि उनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा बुझाउनु पर्ने भएको हुनाले थुनामै राखिएको हो। साधारण तारिखमा छोड्न आदेश दिएका आशिष बुढाथोकीलाई पनि अख्तियार र सम्पत्ति शुद्धिकरणमा बुझाउने तयारी छ। हिजो उनीहरूलाई तारिखका लागि कारागार प्रशासनले जिल्ला अदालतमा उपस्थित गराएको थियो। हिजो कार्यालय समय तोकिएको हुनाले उनीहरूलाई आज सम्पत्ति शुद्धिकरण र अख्तियारमा उपस्थित गराउने तयारी छ। साधारण तारिखमा छोड्न आदेश दिएकालाई पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बुझाउने तयारी छ।
प्रेम सम्बन्धसँग सम्बन्धित विषयमा 6 जनाको हत्या भएको सोती घटनामा दोस्रो दिन आज पनि पीडिततर्फका वकिलहरूको बहस भइरहेको छ। रुकुम जिल्ला अदालत रुकुम पश्चिमका न्यायाधीश खड्कबहादुर केसीको इजलासमा आइतबारदेखि बहस सुरु भएको हो। आइतबार पीडिततर्फ सरकारी वकिलसहित 9 जना वकिलले बहस गरेका थिए। आज पनि त्यही संख्यामा वकिलहरूले बहस गर्ने अनुमान छ। यो मुद्दामा बहस गर्न 24 जना वकिलले रुकुम जिल्ला अदालतमा नाम दर्ता गराएका छन्। 24 जना मध्ये पीडित पक्षबाट 17 जना वकिल छन् भने प्रतिवादीतर्फ बहस गर्न 7 जना वकिल छन्। मंगलबारसम्म मुद्दाको अन्तिम सुनवाईको बहस सकिने अदालतले जनाएको छ। मुद्दाको अन्तिम फैसला आउन भने केही दिन लाग्नेछ। 3.5 वर्ष अघि 2078 जेठ 10 गते अन्तर्जातीय विवाहको विषय बनाएर जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या गरिएको थियो। उक्त दिन भेरी नगरपालिका स्थित राणा गाउँका 21 वर्षीय नवराज आफ्ना साथीहरूसहित रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 सोती गाउँकी मल्ल थर्की प्रेमिकासँग विवाहको कुरा गर्न पुगेका थिए। दलितले ठकुरीको छोरीसँग विवाह गर्न लागेको भन्दै युवतीका परिवार र सोतीका स्थानीयले नवराज सहित उनका साथीहरूलाई लखेटेर हत्या गरेका थिए। घटनामा 12 जना घाइते भएका थिए। मृतकहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनाको अनुसन्धानका क्रममा सोती गाउँका 34 जनालाई प्रतिवादी बनाएर प्रहरीले रुकुम पश्चिम जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो। प्रतिवादीहरू विरुद्ध कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय छुवाछुतको कसुरमा सजाय माग दावी गरिएको छ। यो घटनाका अभियुक्त मध्ये 23 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरिएको थियो। 2 जना बालकसहित 11 जनालाई तारिखमा छोडिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28मा नेपालको प्रस्तुतिले सकारात्मक तरंग ल्याएको बताएका छन्। आइतबार स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले सम्मेलनभर नेपालको चर्चा विश्वभर गराउन आफूहरू सफल भएको बताए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले नेपाललाई प्राथमिकतामा राखेकाले आगामी दिनमा अन्तर्राष्ट्रिय समुदायबाट जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि आर्थिक तथा प्राविधिक सहायता आउनेमा आफू ढुक्क भएको बताए।
अब चाहिँ आर्थिक सहयोग आउने कुरामा पनि अन्य प्राविधिक सहयोग आउने कुरामा नि अलि ढुक्क हुने स्थिति बनेको छ। त्यसकारण यो अलि नयाँ भयो।
श्रीमान मुख्य सचिवज्यू, श्रीमान
गत शनिबार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनमा नेपालले अन्याय भोग्नु परेको उल्लेख गर्दै सो अवस्थाको अन्त्य गर्नुपर्ने बताएका थिए।
28औं जलवायु परिवर्तन सम्बन्धी सम्मेलन
उनले हिमाल जोगाउन र विश्वका मानव जातिको रक्षाका लागि जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग गर्न पनि अन्तर्राष्ट्रिय समुदायलाई अपील गरेका थिए।
स्वदेश फिर्ता भएका सम्माननीय प्रधानमन्त्रीको भ्रमण यस भ्रमणका सम्बन्धमा अब सम्माननीय प्रधानमन्त्री र समाचार
सम्मेलनका क्रममा प्रधानमन्त्री दाहालले विभिन्न देशका समकक्षीसँग द्विपक्षीय भेटवार्ता पनि गरेका थिए।
प्रश्न राख्ने प्रतिनिधि
दाहाल सम्मेलनमा सहभागी हुन मङ्सिर 13 गते युएई प्रस्थान गरेका थिए। वर्षेनी 3 डिसेम्बरमा विभिन्न कार्यक्रम गरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने गरिन्छ। वर्षेनी अपाङ्गता दिवस मनाउने गरे तापनि अपाङ्गता भएका व्यक्तिहरू स्वयंले दिवसको कुनै औचित्य नभएको गुनासो गरेका छन्।
प्रत्येक वर्ष डिसेम्बर 3 तारिकको दिन विविध कार्यक्रम गरी अन्तर्राष्ट्रिय अपाङ्गता दिवस मनाउने गरिन्छ। समाजको हरेक क्षेत्र र विकासमा उनीहरूको सहभागिता र समावेशिताको लागि हरेक वर्ष धुमधामले दिवस मनाउने गरिएको हो। नेपालमा अपाङ्गता भएका व्यक्तिको अनुपात कुल जनसङ्ख्याको 2.2% छ। राष्ट्रिय जनगणना अनुसार पुरुष जनसङ्ख्याको 2.5%मा र महिला जनसङ्ख्याको 2.0%मा अपाङ्गता रहेको छ। वर्षेनी अपाङ्गता दिवस मनाउने गरे तापनि अपाङ्गता भएका व्यक्तिहरू स्वयंले दिवसको कुनै औचित्य नभएको गुनासो गरेका छन्।
अहिले 32औं अपाङ्ग दिवस भव्यताका साथ मनाइरहँदा यो कागजमा मात्र सीमित छ, केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। किनभने अझै म के भन्छु भने गाउँमा दुर्गम ठाउँमा बस्ने अपाङ्गहरूलाई अपाङ्ग दिवस के हो, 32औं हो कि 40औं हो कि 12औं हो कि केही पनि थाहा, एउटा भित्ता, घरको भित्ता, दलिन र झ्याल बाहेक केही पनि हेर्न थाहा छैन, यो केही पनि थाहा छैन। यत्तिकै भव्यताको साथ ए अपाङ्ग दिवस मनाउँछन्, त्यसैमा सीमित।
सरकारले 2020 देखि नै शिक्षा, स्वास्थ्य र पुनर्स्थापनाको क्षेत्रमा काम गर्न सुरु गरेको थियो।
यस्तै 2039मा अपाङ्गता सम्बन्धी नयाँ ऐन, अपाङ्ग संरक्षण तथा कल्याण ऐन तथा 2051मा अपाङ्ग संरक्षण तथा कल्याण नियमावली र विशेष शिक्षा नीति समेत लागू गरेको हो। तर अपाङ्गता भएका व्यक्तिका लागि राज्यले कानुन र कार्यक्रमहरू बनाए पनि त्यसको कार्यान्वयन नहुँदा उनीहरू मर्कामा परेका हुन्।
विद्यालय जानेदेखि लिएर हिँडडुल गर्नेदेखि लिएर हरेक बाटोहरू अपाङ्ग मैत्री छैन, बाटोमा टेक्टाइल भनेर राखिदिएको छ, त्यो पनि खासै मिलेको जस्तो मलाई लाग्दैन। र यी धेरै समस्याहरू छन्। अब समस्या कतिवटा भन्ने है, जे होस्, अब हिँडडुल गर्नको लागि र लेखपढ गर्नको लागि पनि समस्या चाहिँ छ केही।
अपाङ्ग मैत्री संरचनाहरू निर्माण नहुँदा हरेक स्थानमा अपाङ्गता भएका व्यक्तिहरूले समस्या झेल्दै आइरहेका छन्। सडक, सार्वजनिक शौचालय, सार्वजनिक यातायात तथा सरकारी भवनहरू अपाङ्ग मैत्री नहुँदा सकस भएको अशक्त व्यक्तिहरूको गुनासो छ। अशक्त व्यक्तिहरूको गुनासोलाई मध्यनजर गर्दै सहरी विकास मन्त्री सीता गुरुङले अपाङ्ग मैत्री संरचना निर्माणमा जोड दिने प्रतिबद्धता जनाएकी छिन्।
सहरी विकास मन्त्रालय अन्तर्गत भवन, सहरी तथा भवन विभागबाट बन्ने सबै भवनका संरचनाहरूलाई हामीले अपाङ्गता मैत्री, जहाँ चाहिँ जुनसुकै अफिसमा जाँदाखेरि पनि जान सक्ने गरेको बनाउनको निम्ति यसलाई चाहिँ सबै तहमा कडाइका साथ लागू गर्ने कोसिस गरिरहेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको मुख्य अभिभावक राज्य हो। राज्यले अपाङ्ग मैत्री नीति र कार्यक्रम मार्फत उनीहरूको न्यूनतम आवश्यकतालाई सम्बोधन गर्नुपर्ने हो। तर अहिलेसम्म सरकारी कार्यक्रमको प्रभावकारिता नहुँदा अपाङ्गहरूको दैनिकी निकै कष्टकर बन्दै गइरहेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ यशोदा चौलागाई, काठमाडौँ।
यसैबीच हामीले अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको महत्त्वका विषयमा सर्वसाधारणलाई सोधेका थियौँ। उनीहरूको धारणा आजको हामीलाई भन्नु छमा।
जुन रूपमा चेन्ज हुनुपर्ने अझै पनि भएको चाहिँ छैन। 21औं शताब्दीसम्म आउँदा त केही चेन्ज त भए तैपनि पर्याप्त रूपमा भएका चाहिँ छैनन्। शिक्षाको कुरामा अझै पूर्ण रूपमा भएको छैन। बाटोघाटोको कुरा भयो, अपाङ्गता मैत्री अझै पनि छैन। टेक्टाइल भनेर जुन हामीलाई सहज हुने गरी हालिएको हुन्छ होइन, त्यो टेक्टाइलमा पनि अब मान्छेहरूले अब के के हालिराखेको हुन्छ। समस्याहरूको कुरा गर्ने हो भने त धेरै नै छ होइन, चेन्ज चाहिँ आउनुपर्छ।
मैले देखेको प्रत्यक्षमा आफै अपाङ्गता भएको व्यक्तिहरूको भएको कारणले मैले देखेको यो एक वर्ष र्याली गर्ने यो जुन नियमित छ नि त्यति मात्रै सीमित रह्यो क्या। यो अपाङ्ग दिवसको फाइदा लिएको भनेको एनजिओस आइएनजिओसले जुन जसले अपाङ्गता भएका व्यक्तिहरूलाई भजाएर, म त क्लियर भन्छु, भजाएर खाइराखेको अवस्था छ नि, उहाँहरूको लागि यो दिवस हो। तर अपाङ्गता भएको व्यक्तिहरूले चाहिँ साँच्चीकै परिवर्तन पाएको अहिलेसम्म 32औँ भइसक्यो, तर परिवर्तन चाहिँ पाएको मैले त देखेन।
हामी जस्ता अपाङ्गता भएकालाई चाहिँ सरकारले राम्रोसँगले एउटा कोटाको व्यवस्थापन गरिदियोस् अनि घर परिवार समाजहरूले हेर्ने दृष्टिकोण पनि राम्रो होस्, हरेक कुरामा चाहिँ कोटाहरू पनि होस् हो त्यस्तो लाग्छ।
जो चाहिँ सहायक सामग्रीहरू नपाएर उहाँहरू घरभित्रै बस्न बाध्य हुनुहुन्छ। सहायक सामग्रीको अभावमा एउटा सहायक सामग्री पाउनको लागि हामीले चाहिँ अपाङ्गता दिवस नै कुर्नुपर्ने बाध्यता छ। यी यावत कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अवस्था यो चाहिँ दिवस मात्रै मनाउने भन्दा पनि अब हामीले यसलाई कार्यान्वयनको बाटोमा जति पनि हामीले नीति नियमहरू बनायौँ, संविधानमा अपाङ्गता।
अनि अपाङ्गता मैत्रीको होस्, कुनै कुनै ठाउँमा जानु पर्यो भने साह्रै गाह्रो हुन्छ होइन, त्यस्तोमा चाहिँ अब चढ्न ओर्न भर्याङदेखि लिएर हरेक कुरामा समस्या हुन्छ, त्यसमा पनि सरकारको ध्यान जाओस् जस्तो लाग्छ मलाई चाहिँ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। भ्रष्टाचार विरुद्ध कलम चलाउने एकजना पत्रकारलाई हरेक वर्ष 50,555 रुपैयाँ धनराशिको पुरस्कार प्रदान गरिने भएको छ। नेपाल पत्रकार महासंघ झापा शाखामा सो राशिको पुरस्कार स्थापना गर्न लागि हो। भ्रष्टाचार विरुद्ध सुशासन प्रवर्धन गर्नका निम्ति कलम चलाउने झापाका एकजना सञ्चारकर्मीलाई पुरस्कृत गर्नका निम्ति पुरस्कार स्थापना गरिएको कोषका संस्थापकहरूले बताएका छन्।
50,555 राशिको रुपियाँ राशिको हरेक वर्ष चाहिँ नि यो पुरस्कार वितरण गरिनेछ र यो पुरस्कार पत्रकार महासङ्घ झापा मार्फत वितरण गरिनेछ भने यसको अक्षय कोषको लागि हेमसरिता फाउन्डेसनले एकमुष्ट रूपमा 5 लाख रुपियाँ प्रदान गर्नुहुनेछ र यो 5 लाख रुपियाँको ब्याजबाट हामीले यो पुरस्कार हरेक वर्ष वितरणको कार्यलाई अगाडि बढाउनेछौँ।
आजको नयाँ सम्झौता अथवा नयाँ कामको सुरुवात नगरेर यो 2010मा हामीले स्थापना गरेको पुरस्कारको कन्टिन्युटी हो। यसलाई हामीले आजको मितिदेखि यो सधैँ केन्द्रले निर्णय गर्थ्यो झापाको पत्रकारलाई पुरस्कार दिने सवालमा पनि, तर आजको मितिदेखि झापा पत्रकार महासङ्घले यसको निर्णय गर्ने।
भ्रष्टाचारकै कारण देश विकसित हुन नसकेको अवस्थालाई मध्यनजर गरी अक्षय कोष सहित पुरस्कार स्थापनाबारे हेमसरिता फाउन्डेसन टेक्सास अमेरिका र नेपाल पत्रकार महासंघ झापा शाखाबीच आइतबार काठमाडौँ स्थित पत्रकार महासंघमा सम्झौता भएको हो।
सम्भव भए त यो एक महिनाभित्रमा 2 करोड रुपियाँ हामी।
पुरस्कार झापाका एकजना भ्रष्टाचार विरुद्ध कलम चलाउने पत्रकारले पाउनेछन्। सम्झौता अनुसार 5 लाख रुपैयाँको अक्षय कोष राखिनेछ। सम्झौतामा फाउन्डेसनको तर्फबाट अध्यक्ष हेम पाठक र पत्रकार महासंघका तर्फबाट अध्यक्ष एकराज गिरीले हस्ताक्षर गरेका छन्। ठगी आरोपमा पर्वतका दुईवटा सहकारी संस्थाका 8 जना सञ्चालक पक्राउ परेका छन्। सदरमुकाम कुस्मा बजारमा सञ्चालित तपाई हाम्रो बहुद्देश्य सहकारी संस्थाका 3 जना र ग्रामीण विकास कृषि सहकारी संस्थाका 5 जना पक्राउ परेका हुन्। तपाई हाम्रो बहुद्देश्य सहकारी संस्थाका उपाध्यक्ष कृष्ण प्रसाद उपाध्याय, सचिव विकास विश्वकर्मा र सहसचिव ओमकार कर्माचार्य तथा ग्रामीण विकास कृषि सहकारी संस्थाका अध्यक्ष लेखनाथ शर्मा, उपाध्यक्ष विष्णु तिवारी, पूर्व अध्यक्ष राजु शर्मा र सल्लाहकार शालिग्राम शर्मा तथा ऋण समिति संयोजक धनपति आचार्य पक्राउ परेका हुन्।
विशेष गरी काठमाडौँ उपत्यकामा यस्ता घटनाहरू बढी आइरहेका थिए
दुवै सहकारीका अन्य सञ्चालकको पनि खोजी भइरहेको प्रहरीले जनाएको छ।
भनेर आइसकेपछि हामीले अब यसलाई अनुसन्धान गर्दै आइरहेका छौँ। हाम्रो अनुसन्धान जहाँसम्म लाग्छ हामीले विशेषज्ञको राय अनुसार अनुसन्धानलाई हामीले अन्तिम निष्कर्षमा पुर्याएर यसमा चाहिँ अब दोषीहरूलाई कारबाही र निर्दोषीहरूले त्यही अनुसारको चाहिँ सफाइ पाउने अवस्था रहन्छ।
दुवै सहकारीका बचतकर्ताले जम्मा गरेको रकम भुक्तानी नपाएको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। बचतकर्ताहरूले सहकारीले रकम फिर्ता नगर्दा आफूहरू मारमा परेको बताउँदै प्रशासनसँग हारगुहार गरिरहेका थिए।
सचिवहरू अब सञ्चालक उनीहरूले पैसा आफै आफै खाने, आफै आफै मिटिङ राख्ने, आफै आफै गर्ने, हाम्रो पैसा लर लगानी अरे भन्ने अहिले केही पनि छैन। चिताउना घडेरी छन् भन्ने, बेचेर दिन्छन् भन्ने, ऊ पारी पारी त्यो ग्यादीमा लगेर खनेर त्यो एउटा कृषि ऊ बनाउने भनेर खनेर पैसा लगानी गर्ने, हाम्रो पैसा पाइएन सर, त्यही भएर।
प्रहरीले केही दिन पहिले सूचना जारी गर्दै दुवै सहकारीका बचतकर्तालाई सहकारीमा रकम जम्मा गरेको आधार देखिने पासबुक, भाउचर, स्टेटमेन्ट, मुद्दती प्रमाणपत्र लगायतका सकल कागजातसहित प्रहरी कार्यालयमा आउन सूचित गरेको थियो। सिराहाको मृचैयामा रहेको ब्याङ्क तथा वित्तीय संस्थाहरूले चर्को ब्याज असुली गरेको भन्दै व्यापारीहरू आन्दोलित भएका छन्। उनीहरूले ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध शान्तिपूर्ण धरना कार्यक्रम सुरु गरेका छन्। मृचैया उद्योग वाणिज्य संघ र व्यापारीहरूको नेतृत्वमा भएको विरोध कार्यक्रममा व्यवसायीहरूले ब्याजदर नघटाइए आन्दोलन चर्काउने चेतावनी दिएका छन्।
अहिले चलिरहेको छ निरन्तर र सरकारले सुनेन, न्याय माग्दै हिँडेका छन् व्यवसायी।
ब्याङ्क तथा वित्तीय संस्थाहरूको ब्याजदरका कारण व्यवसाय धराशायी भएकोले आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले बताएका छन्। आर्थिक मन्दी चलिरहेको समयमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले चर्को ब्याज असुली गरेको उनीहरूको आरोप छ। मोरङ रङ्गेली नगरपालिका 7 मा रहेको श्री संसारी माईको मन्दिरप्रति भक्तजनको जनविश्वास बढ्दै गएको छ। मन्दिरमा चाडपर्वहरू सकिएपछि बलि चढाउन सुरु भएपछि भक्तजनहरूको घुइँचो लाग्न थालेको छ। सो मन्दिरमा शनिबार र मंगलबार बलि चढाउने भक्तजनहरूको उल्लेख सहभागिता हुने गरेको छ। मन्दिरमा आफ्नो मनोकामना पूरा भएपछि बोकाको बलि परेवा र नरिवल समेत चढाएर आफ्नो भाकल पूरा गर्ने गरिन्छ।
मन्दिरमा दर्शनका लागि मोरङ, सुनसरी, झापा, काठमाडौँ, जनकपुर लगायत स्थानको मात्र नभएर भारतको कुवाडी, अररिया, बिहार, दिल्ली लगायत विभिन्न स्थानहरूबाट भक्तजन आउने र भाकल समेत गर्ने गरेका छन्। हिन्दू धर्मावलम्बीहरूको प्रसिद्ध धार्मिक स्थल उत्तरगया धाममा 108 शिवलिङ्गको विधिवत रूपमा प्राण प्रतिष्ठा गरिएको छ। धाममा रुद्री पूजा तथा लाखबत्ती प्रज्वलन सहित शिवलिङ्ग प्राण प्रतिष्ठा गरिएको हो। विभिन्न सङ्घ संस्था र उद्यमी व्यवसायीको सहयोगबाट धामको निर्माण भएको हो। 16,50,917 रुपियाँ लागतमा 108 शिवलिङ्ग स्थापना गरिएको स्थानीय दिलकृष्ण श्रेष्ठले बताए। शिवलिङ्गको प्राण प्रतिष्ठासँगै यही मङ्सिर 25 गते वाला चतुर्दशीमा शतबीज छर्ने दिनको लागि समेत तयारी गरिएको समेत जनाइएको छ। उत्तरगया धाममा पौष कृष्ण औँसीका दिन विशेष मेला लाग्ने गर्दछ। त्यस दिन आफ्ना दिवंगत पितृलाई तर्पण, पिण्डदान सहित श्राद्ध गरिएमा पितृमोक्ष हुने धार्मिक विश्वास रहिआएको छ। 108 शिवलिङ्ग स्थापनासँगै यहाँको धार्मिक महत्व थप बढेको छ। काकडभिट्टा स्थित मेची भन्सार कार्यालय लक्ष्य अनुसार राजस्व संकलन गर्न असफल भएको छ। कोरोना महामारीपछि मेची भन्सार कार्यालय मार्फत हुने राजस्व संकलनमा लगातार ह्रास आइरहेको हो।
स्थित मेची भन्सार कार्यालय लक्ष्य अनुसार राजस्व संकलन गर्न असफल भएको छ। कोरोना महामारीपछि मेची भन्सार कार्यालय मार्फत हुने राजस्व संकलनमा लगातार ह्रास आइरहेको छ। भन्सारले चालु आर्थिक वर्षको साउनदेखि कार्तिक महिनासम्म 4 अर्ब 44 करोड 29 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। सो अवधिमा कार्यालयलाई विभागले 18 अर्ब 25 करोड 78 लाख 68 हजार रुपैयाँ तोकेको थियो।
अब साउन भदौमा, साउनमा हामी चाहिँ 96% हाराहारी थियौँ भने भदौमा 78% अनि असोजमा चाहिँ हामी 76% हाराहारी थियौँ भने कार्तिक महिनामा गएर हाम्रो लक्ष्यको हामी लगभग 68%मा गरेका छौँ।
कार्यालयले गत आर्थिक वर्ष 2079-80मा लक्ष्यको तुलनामा 69.41% मात्र राजस्व असुली गरेको थियो। भन्सारका अनुसार उक्त आर्थिक वर्षमा 14 अर्ब 5 करोड 20 लाख 90 हजार राजस्व असुली भएको थियो। भन्सारले सो अवधिमा 20 अर्ब 24 करोड 18 लाख 33 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। पेट्रोलियम पदार्थको आयात कम भएको, सुपारी लगायत तेस्रो मुलुकबाट ठूलो परिमाणमा आउने वस्तुको आयात ठप्प, पछिल्लो समय देखिएको आर्थिक मन्दी लगायतको कारणले राजस्व सङ्कलन प्रभावित भएको भन्सार अधिकारीको भनाइ छ।
धेरै लामो समयदेखि तातोपानी र सजस्ता भन्सार कार्यालयहरू बन्द थिए, त्यहाँका सामानहरू यहाँबाट आउँथे अनि बजारमा पनि औद्योगिक मन्दी, औद्योगिक वातावरणको चाहिँ विभिन्न खालका औद्योगिक कच्चा पदार्थहरू समेतको पैठारी कम देखिएको छ, पेट्रोलियम पदार्थको पैठारी कम देखिएको छ। यी विभिन्न कारणहरूले गर्दा नै हाम्रो राजस्व चाहिँ कम भयो।
मेची भन्सार कार्यालयले आर्थिक वर्ष 2078-79मा 17 अर्ब 53 करोड 19 लाख 28 हजार र आर्थिक वर्ष 2077-78मा 18 अर्ब 69 करोड 52 लाख 64 हजार राजस्व असुली गरेको थियो। मेची भन्सार कार्यालय भुटान र बङ्गलादेश सहित उत्तरी भारतको पश्चिम बङ्गाल, सिक्किम र आसामसम्म हुने व्यापारको राजस्व सङ्कलन गर्ने निकाय हो। तेस्रो मुलुकसँगको व्यापार समेत यही नाकाबाट हुने गर्दछ। तर भन्सारले लक्ष्य भेट्न नसक्नु खुला सीमा कारण हुने चोरी पैथारी पनि महत्त्वपूर्ण कारण भएको सरकारवालाको बुझाइ छ।
फोहोरको गन्धले ककनीको कृषि उत्पादनमा ह्रास आएपछि स्थानीयले बस्ती स्थानान्तरण गर्न माग गरेका छन्। फोहोरको गन्धका कारण ककनीमा उब्जनी नहुने र भएको उब्जनी पनि बिक्री हुनै गाह्रो भएको स्थानीयको भनाइ छ।
2062 सालमा नुवाकोट सिस्टोल र ओखरपौवाका स्थानीयहरूले बञ्चरे डाँडा र सिस्टोल क्षेत्रमा लड्डु खाएर फोहोर विसर्जन गर्न सहमति दिएका थिए। 18 वर्ष पहिला एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमा नै ठूलो अस्पताल बन्ने आशामा पूजा गर्दै लड्डु खाएर फोहोर फाल्न दिने सहमति दिएका स्थानीयहरू अहिले फोहोरमा पिल्सिएर बस्न बाध्य भएका छन्। फोहोरले घेरिएको ककनी गाउँपालिका 1, सिस्टोल 2, अखरपौवा र वडा 3 चौथे क्षेत्रका मानिसहरूमा स्वास्थ्य समस्यादेखि खेतबारीमा अनाज उब्जनी समेत हुन छाडेको छ।
अगाडि पहिला पहिला चाहिँ यस्तो हुँदैन थियो भने अहिले चाहिँ तपाईँको अत्याधिक किसिमको किराहरू लाग्ने होइन, किराले तहस नहस पार्ने, अनि तपाईँको त्यो बिरुवा नै तपाईँको नफस्टाउने, जतिसुकै औषधिहरू उपचार गरे पनि त्यसलाई चाहिँ बिरुवा नफस्टाउने। अन्नबालीमा त तपाईँको धेरै ह्रास आएको छ।
नेउवाहरू भयो, अम्बाहरू भयो, सुन्तलाहरू भयो, मौसमहरू भयो, अब त्यो सबैमा किरा परेको देखिन्छ।
सिस्टोल क्षेत्रमा रहेको खेतबारी फोहोरले पुरेको र बाँकी रहेको खेतबारीमा सम्म अनाज उब्जनी हुन छाडेको स्थानीयहरूको गुनासो छ। सरकारले फोहोर विसर्जन गर्न सहमति दिँदा एक घर एक रोजगार, सडक पिच हुने, जागिर पाइने र गाउँमा नै अस्पताल बनाइदिएर फोहोरमा मोहर बनाउने आशा निराशामा परिणत भएको छ। फोहोरको दुर्गन्धको कारण माटोमा अन्न र फलफूल पनि फल्न छाडेको छ।
पहिला अब तपाईँको विषादीहरू पनि नराखिकन पनि अब यो जुन मकैलाई रोगहरू आइरहेको छ, फलफुलहरूमा नि अब जस्तै धेरै पाकिसकेपछि किरा आफै किरा लाग्ने भइरहेको छ हैन। अरू यो नगदे बाली अब जस्तै यो धानहरूमा पनि समस्या त आइरहेको छ।
फोहोरका कारणले विभिन्न अब क्यान्सरका रोगहरूदेखि लिएर फलफुलमा किराहरू लाग्नेदेखि लिएर उब्जनीमा ह्रास आइरहेका छन्। र यसका साथसाथै तपाईँको फोहोरकै कारणले गर्दा यहाँतिर यो बिहेबारी गर्न नमान्ने, जग्गाहरू ब्याङ्कमा राखेर ब्याङ्कले लोन दिन पनि नमान्ने।
किसानका खेतबारीमा अन्न उम्रे पनि फल लागेपछि पात र फललाई किराले खाने जस्ता समस्या देखिने गरेको छ। भएको फलफूल तरकारी समेत फोहोरमा उत्पादन भएको भनेर बिक्री समेत कम हुने गरेको छ। राज्यले काठमाडौँ उपत्यकाले उब्जाएको फोहोरको रोग नुवाकोट ककनीवासीलाई दिने काममा भन्दा पनि वैज्ञानिक व्यवस्थापनको विकल्प खोज्न आवश्यक रहेको स्थानीयको भनाइ छ। काठमाडौँ उपत्यकाको फोहोर सिस्टोल र बञ्चरे डाँडामाझ जथाभावी फालिदिँदा डम्पिङ साइट नजिक मात्र नभएर ककनी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 र धुनेबेसी नगरपालिका धादिङको केही वडा बढी प्रभावित भएका छन्। यो क्षेत्रका मानिसहरूमा बाह्रै मास रुगाखोकी र झाडा पखाला र क्यान्सर जस्ता प्राणघातक रोगको शिकार बन्न थालेका छन्।
चितवन राष्ट्रिय निकुञ्ज कसरासँग सीमा जोडिएको भरतपुर 23का जगतपुरका स्थानीयले लामो समयदेखि जंगली वन्यजन्तुबाट पीडा झेल्दै आइरहेका छन्। जंगली जनावर बस्तीमा पसेर आक्रमण गर्नेदेखि अन्नबाली नष्ट गर्ने गरे तापनि भरपर्दो सुरक्षा व्यवस्थापन नहुँदा स्थानीय पीडित बनेका हुन्।
भरतपुर वडा नम्बर 23 मध्यवर्ती क्षेत्र जोडिएको यस क्षेत्रमा जङ्गली जनावरको आतङ्कको कारणले गर्दाखेरि जनधनको निकै क्षति पुर्याउने गरेको छ।
सिजन अनुसार है धान बाली, तोरी बाली, मकै बाली त्यसमा पनि त्यो जनावर हामीलाई पिरिराखेको छ। तर त्यसको लागि चाहिँ राष्ट्रिय निकुञ्जले, मध्यवर्तीले त्यो केही पनि हामीलाई सहयोग पुर्याएका छैनन् र त्यसमा उनीहरूले ल आऊ भनेको बेलामा पनि उनीहरू आउन सकेका छैनन्।
जङ्गली जनावर नियन्त्रणको लागि चितवन राष्ट्रिय निकुञ्जले भरपर्दो पूर्वाधारको व्यवस्थापन गर्न नसक्दाको अवस्थामा यहाँका स्थानीयहरू पीडित भएका छन्। उनीहरूको अन्न बाली खाइदिने, घरहरू भत्काइदिने र कुनै पनि क्षतिपूर्तिको व्यवस्थापन नहुँदाखेरि जङ्गली जनावरको आतङ्कको कारणले गर्दाखेरि उनीहरूको दिनचर्या निकै कष्टकर बनेको छ।
जङ्गली जनावर र मानव बीचको द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि हामीले यो पिसिसी वालहरूमा मेस जाली लगाएर अहिले केही न्यूनीकरण गरिरहेको अवस्था पनि छ र गढहरूसँग सेनाहरूसँग नै सहयोग लिएर हामी स्थानीयहरूले नै एउटा मेन पावरहरूको सहयोगबाट चाहिँ यो जङ्गली जनावरहरूलाई ठाउँ ठाउँमा आउने ठाउँहरूमा गौँडाहरूबाट कुरेर उनीहरूलाई जङ्गलतिर लखाट्ने यो किसिमका कामहरू पनि गरिरहेछौँ।
परिवर्तन हुने हाम्रा चाहिँ ऐन नियमावलीहरूमा चाहिँ जुन स्थानीय सरकारको भूमिका पनि स्पष्ट रूपमा चाहिँ हामीले चाहिँ त्यहाँ राख्यौँ भने सबैको चाहिँ एउटा चाहिँ अपनत्व हुन्छ र त्यो संरक्षणमा चाहिँ हामी सबै मिलेर चाहिँ संरक्षण गर्नुपर्छ अनि मात्र संरक्षण हुन्छ भन्ने कुरा जुन मेन थिम छ त्यसलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन गर्न यसले सजिलो गराउँछ।
जङ्गली जनावर नियन्त्रणको लागि उचित सुरक्षा व्यवस्थापन नहुँदाखेरि यहाँका किसानले धनजनको क्षति भोग्नु परेको छ। सुसन रामदाम, भरतपुर 23, चितवन, जगतपुर।
ताप्लेजुङ जिल्लामा रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरको दर्शन गर्ने दर्शनार्थीको चाप बढ्दै गएको छ।
यो मन्दिरको दर्शन गरे दीर्घरोग निको हुने, बच्चा नहुनेलाई सन्तान प्राप्ति हुने र सोचेको कुरा पूरा हुने विश्वासका साथ देशसहित भारतका विभिन्न राज्यबाट समेत तीर्थयात्रीहरू पुग्ने गरेका छन्।
दर्शकवृन्द, यति बेला म नेपालको प्रसिद्ध मध्येको एक ताप्लेजुङ जिल्लामा रहेको प्रसिद्ध पाथिभरा मन्दिर परिसरमा रहेको छु। खास गरी यहाँ चाहिँ नेपालसहित भारत र भुटानबाट वर्षेनी लाखौँ भक्तजनहरू दर्शनका लागि आउने गर्दछन्।
ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल पाथिभरा मन्दिरको दर्शन गर्ने दर्शनार्थीको चाप बढ्दै गएको हो। यो मन्दिरको दर्शन गरी दीर्घरोग निको हुने, बच्चा नहुनेलाई सन्तान प्राप्ति हुने र सोचेको कुरा पूरा हुने विश्वासका साथ देशसहित भारतका विभिन्न राज्यबाट समेत तीर्थयात्रीहरू आउने गरेका छन्। मनले चाहेको भाकल पूरा हुने आशा लिएर भक्तजनहरू दर्शनका लागि टाढा टाढाबाट पुग्ने गरेका छन्।
के अरे जे आफ्नो मनको इच्छा पुरा हुन्छ भनेर, इच्छा पुरा हुन्छ भनेर, जस्तै अब माता के अरे माताले ढोगेको सबैको इच्छा पुरा हुन्छ भनेर खुसी लाग्यो।
वार्षिक 3 लाख भन्दा धेरै स्वदेशी तथा विदेशी तीर्थयात्री आउने मन्दिरमा दशैंको समयमा सबैभन्दा बढी दर्शनार्थीको भिड लाग्ने गरेको छ। पछिल्लो समय 12 महिना मन्दिरमा दर्शनार्थी पुग्ने गरेका छन्। पाथिभरा देवीलाई बलि चढाउने पनि गरिन्छ। काटमार नगर्नेहरू देवीलाई स्वादिष्ट फलफूल तथा मिठाईको भोग चढाउँछन्।
जीवित देवी भनेर पाथिभरा देवीलाई भनिन्छ। यहाँ हरेकको मनोकामना इच्छा पूर्ण भएको छ। जस्तो हामीले कोक्रोमा बच्चा नहुनेहरू कोक्रोमा बच्चा लाएर त्यो बच्चाको कपडा चाहिँ लाएर बच्चा मागेर गएपछि अहिलेसम्म बच्चा भइराखेको छ।
पाथिभरा पुग्न ताप्लेजुङ सदरमुकाम हुँदै सवारी साधनमा काफ्लेपाटीसम्म र सोभन्दा माथि पैदल हिँड्नुपर्छ। करिब 5 घण्टाको उकालो चढेपछि 3794 मिटरको उचाइमा मन्दिर रहेकाले अशक्त, ज्येष्ठ नागरिक र बालबालिकालाई सकस हुने गरेको छ। हिँड्न नसक्नेहरू फरिया मार्फत उनीहरू मन्दिरमा पुग्ने गरेका छन्। यसबाट फरियाहरूले राम्रो आम्दानी गर्दै आएका छन्।
दिनको लगभग हुँदाखेरि 9-10 हजार, नहुँदाखेरि 2000 2500 त्यस्तै। भरियाहरू त टन्नै छ, 400-500 जना छ, तर यहाँ काम गर्नेहरू चाहिँ 100-150 जना जति चाहिँ छ अहिले।
तीर्थयात्रीको चाप बढ्दा यस क्षेत्रका होटेलहरू समेत खचाखच हुने गर्छन्। पाथिभरा मन्दिरमा सबैभन्दा ठूलो समस्या भनेको पानी हो। मन्दिर परिसरमा पानीको स्रोत नहुँदा भक्तजन तथा मन्दिरका पुजारी लगायत सुरक्षाकर्मीलाई समस्या छ। मन्दिर परिसरबाट 3 किलोमिटर तल रहेको काफ्लेपाटीबाट पानी ल्याउनु पर्ने बाध्यता छ।
पाथिभरा देवीको दर्शनसँगै यहाँको मनोरम दृश्य र यहाँ देखिने कञ्चनजङ्घा, कुम्भकर्ण लगायतका हिम श्रृङ्खलाले पनि जो कोहीलाई मोहित बनाउँछ। तसर्थ पनि यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरूको भिडभाड रहेको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, ताप्लेजुङ।
अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा आज पनि सुनको मूल्यमा नयाँ कृतिमान कायम गर्न सफल भएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 800 रुपैयाँले बढेको हो। महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,21,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,21,000 रुपैयाँमा कारोबार भइरहेको छ। यो मूल्य हालसम्मकै उच्च हो। यस्तै आज चाँदीको मूल्य भने स्थिर रहेको छ। महासंघका अनुसार आज चाँदीको कारोबार मूल्य तोलामा 1545 रुपैयाँमा भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 2090 अमेरिकी डलरमा कारोबार भइरहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरण शंकास्पद रहेको प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल एक्समा टिप्पणी गर्दै उनले अरबौंको चलखेल भएको आशंका गरिएको यो प्रकरणमा सरकारको नेतृत्व र नियामक निकायसँग उनले जवाफ मागेका हुन्। एनसेलको सेयर खरिद बिक्री प्रकरणले प्रथम दृष्टिमै दालमा केही कालो भएको संकेत गरेको डाक्टर भट्टराईको भनाइ छ। एनसेल बिक्री मुद्दाले नेपालमा वैदेशिक लगानीका गम्भीर समस्या उजागर गर्ने उनले ठहर गरेको छ। साथै पुँजीगत लाभ कर र अन्य कर छल्नकै निम्ति यो नाटक गरिएको भए देशलाई यस्ता छलकारी लगानीको अर्थ नरहने पूर्व प्रधानमन्त्री भट्टराईले उल्लेख गरेका छन्।
संसदको सार्वजनिक लेखा समितिले एनसेलको 80% सेयर खरिद बिक्री सम्बन्धमा चासो राख्दै सम्बन्धित निकायसँग जवाफ माग गरेको छ। समितिले आन्तरिक राजस्व विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई एनसेलको सेयर खरिद बिक्रीका विषयमा 9वटा प्रश्नसहित पत्र पठाएको हो। पत्रमा समितिले मलेसियन कम्पनी आजियाटाले आफ्नो स्वामित्वको 80% सेयर बेलायतको स्पेक्ट्रलाइट कम्पनीलाई बिक्री गरेको भनी सम्झौता तथा प्रेस विज्ञप्ति निकालेको विषयमा आधिकारिकता के हो भनेर प्रश्न गरेको छ।
नेपाल सरकारको सम्पत्तिको अभिलेख अद्यावधि ठग्ने सरकारले आन्तरिक ऋण र अन्य वित्तीय संस्थाहरूबाट ऋण लिनु दयनीय रहेको छ।
साथै समितिले विदेशी होल्डिङ कम्पनीको स्वामित्वमा रहेको कम्पनीको सेयर खरिद बिक्री सेवा प्रवाह गरिरहेको देशको कानुनी व्यवस्था परिपालना गर्नुपर्ने नपर्ने के हो भनेर समेत प्रश्न गरेको छ।
मान्यज्यूहरू, सहभागी सबैलाई
समितिले सेयर स्वामित्व, कारोबार, राजस्व लगायतका विवरण यथाशीघ्र पठाउन भनेको छ।
सुन्दै नेपाल सरकारका मुख्य सचिवज्यू मार्फत सार्वजनिक अन्य केही सुझावहरूसहित।
आजियाटालाई 1 अर्ब 36 करोड 50 लाख अमेरिकी डलर अर्थात् 1 खर्ब 44 अर्ब 7 करोड रुपैयाँमा बिक्री गरेको थियो।
के गर्दाखेरि चाहिँ यो टेरोरिजमलाई
तर आजियाटाले अहिले स्पेक्ट्रलाइट खरिद गरेको भन्दा 96.34% घटाएर 5 करोड अमेरिकी डलर अर्थात् 6 अर्ब रुपैयाँ मात्रै बिक्री गरेपछि त्यसमा ठूलो घोटाला भएको अनुमान गरिएको छ।
भाषासँग सम्बन्धित
एनसेलको सेयर खरिद बिक्री अपत्यारिलो मूल्यमा भएपछि छानबिनको माग हुँदै आएको छ।
दिएको छ, तर पनि नेपाल टेलिकमबाट।
अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
देशैभर दुग्धजन्य पदार्थ बिक्री नहुँदा किसान मारमा परे पनि आयात भने नरोकिएको तथ्याङ्कले देखाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 88 करोड मूल्य बराबरको दुग्धजन्य वस्तु आयात भएको देखिएको हो। चालु आर्थिक वर्षको साउनदेखि कार्तिक महिनासम्ममा क्रिम, स्किमिल्क दुध powder, baby powder, butter milk, butter, घिउ, अन्य दुग्धजन्य वस्तुहरू, चिज लगायत 20वटा आइटम मात्रै 88 करोड 39 लाख 15 हजार बराबरको आयात भएको तथ्याङ्कले देखाएको हो। गत वर्ष सोही अवधिमा 77 करोड 62 लाख 44 हजारको त्यस्ता वस्तु आयात भएको थियो। गत आर्थिक वर्षभरिमा विभिन्न 26वटा दुग्धजन्य वस्तु 2 अर्ब 38 करोड 46 लाख 6 हजार बराबरको आयात भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल सुपर लिग NSL फुटबलमा आज काठमाडौँ रेन्जर्स र झापा FC बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5 बजे सुरु हुने खेलमा काठमाडौँले तेस्रो र झापा दोस्रो खेलमा प्रतिस्पर्धा गर्न लागेका हुन्। काठमाडौँले पहिलो खेलमा इलामलाई पराजित गरेको थियो भने चितवनसँग बराबरी खेलेको थियो। झापा आफ्नो पहिलो खेलमा इलामसँग पराजित भएको थियो। काठमाडौँ आज अपराजित यात्रा कायमै राख्ने र झापा अङ्क जोड्ने प्रयासमा हुनेछ। काठमाडौँको 4 अङ्क छ, झापाले अङ्क जोड्न सकेको छैन। प्रतियोगितामा 9वटा टिमको सहभागिता छ। यस्तै शीर्ष स्थानमा रहेको धनगढीको 7 अङ्क छ भने ललितपुर 5 अङ्क सहित दोस्रो स्थानमा छ। एनएसएलको पहिलो संस्करणको उपाधि काठमाडौँ रेन्जर्सले जितेको थियो। अबको पालो खास खास खबर। विशेष अदालतका नवनियुक्त अध्यक्ष र सदस्यहरूले आज प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठसँग शपथ लिएका छन्। केही समयअघि विशेष अदालतको अध्यक्षमा टेकनारायण कुँवर, सदस्यमा तेजनारायण सिंह राई, रामबहादुर थापा, मुरारी बाबु श्रेष्ठ र रितेन्द्र थापा नियुक्ति भएका थिए। सशस्त्र प्रहरीले झापाबाट अन्तर्राष्ट्रिय सीमा स्तम्भ मर्मत सुरु गरेको छ। मेचीनगर 7 धनकुटे बस्ती स्थित सीमा स्तम्भ मर्मत गरेर कोशीमा रहेको भारत नेपाल अन्तर्राष्ट्रिय सीमा मर्मत तथा रङरोगन थालिएको हो। कोशी प्रदेशमा रहेका 484वटा सीमा स्तम्भ सशस्त्र प्रहरीले मर्मत गर्नेछ। यसअघि भारतीय पक्षले 344वटा स्तम्भ मर्मत गरिसकेको छ।
प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का संयुक्त राष्ट्रसंघको आयोजना हुन गइरहेको अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्रसंघीय मन्त्री स्तरीय सम्मेलनमा भाग लिन आज बिहान घाना गएका छन्। घानाको राजधानी आक्रामा डिसेम्बर 5 देखि 6 तारिकसम्म हुने सम्मेलनमा उनले सहभागिता जनाउनेछन्। भूकम्प गए लगत्तै सरकारको प्रत्यक्ष उपस्थितिले हौसिएका भूकम्प पीडितहरूले घर बनाइदिन सरकारसँग माग गरेका छन्। रामीडाँडा केन्द्र भएर गएको भूकम्पले जाजरकोटका घरबारविहीन पीडितले सरकारको आशा र भरोसामा बाँचेको बताएका हुन्। उनीहरूले अल्पकालीन र दीर्घकालीन रूपमा आवास निर्माणको काममा सहयोग गर्न आग्रह गरेका हुन्। जाजरकोटको भेरी नगरपालिकाले गत कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावितहरूका लागि सबै प्रकारको राहत सामग्री वितरण कार्य बन्द गरेको छ। नगरपालिकाले आज सूचना जारी गर्दै राहत सामग्री वितरण कार्य पूर्ण रूपमा बन्द गरिएको जनाएको हो। अब अस्थायी आवास निर्माणको काम अघि बढ्ने नगरको भनाइ छ। नेपाल राष्ट्र बैंकले आज पुनः 16 अर्ब 4 करोड 50 लाख रुपैयाँको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। 91 दिने अवधिको ट्रेजरी खरिदका लागि राष्ट्र बैंकले 6 अर्ब 4 करोड 50 लाख तथा 182 दिने अवधिको 10 अर्ब रुपैयाँ बराबरको रहेको जनाएको छ। खरिदको लागि वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूले भाग लिन पाउनेछन्। अबको पालो एभिन्युज एट मौसम। हाल लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा छिटपुटदेखि हल्का वर्षा भइरहेको छ। दिउँसो लुम्बिनी प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:38 भयो भने सूर्यास्त 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।